नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ एमेजिङ पोखरा युट्युब च्यानलमा र म कार्यक्रम सञ्चालक रहेको छु लप्सन गुरुङ। र हामी यस कार्यक्रम मार्फत कलासँग सम्बन्धित रहेका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग आज हाम्रो कार्यक्रममा हुनुहुन्छ पोखरामा रहेर, मोफसलमा रहेर कलासँग सम्बन्धित विभिन्न क्रियाकलापमा सहभागी भइरहनुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ पाइला फिल्म्स प्रालीका निर्देशक एवं प्राचीन नेपालका अध्यक्ष, नेपाली लोक संस्कृति क्षेत्रमा पनि उत्तिकै चासो राख्ने, उत्तिकै लगाव राख्ने र नेपाली रङ्गमञ्च क्षेत्र र कलाकारिता क्षेत्रमा अत्यन्तै क्रियाशील रहने व्यक्तित्व आजको यो बसाइमा हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नेछौँ र आज विशेष गरी हामी पाइला फिल्म्स प्रालीबाट निर्माण भएका बनिरहेका चलचित्र गुरुङ चलचित्र मी नोर्वे ट अन्तर्गतका विभिन्न विषयहरूमाथि आज हामी उहाँसँग यो बसाइमा कुराकानी रहनेछ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। पाइला फिल्म्स प्रालीका निर्देशक हुनुहुन्छ माओत्सेत्नुग गुरुङज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद भाइ, नमस्ते।
पोखरामा रहेर गुरुङ चलचित्र क्षेत्रमा अत्यन्त क्रियाशील हुनुहुन्छ र खास गरी पछिल्लो समयमा यहाँले निर्माण गर्नुभएको, निर्देशन गर्नुभएको चलचित्रले एउटा आर्थिक रूपमा पनि सफलता प्राप्त गरिसकेको छ।
हजुर हजुर
हामी देख्न सक्छौँ चलचित्र तमुस्यो, टोकी लगायत र पछिल्लो चलचित्र मिनोर्बेटा बनिरहेको छ।
हजुर।
आगामी योभन्दा पहिला बनेको चलचित्रबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टि भन्दा पनि एउटा टिमवर्कको कुरा हुँदो रहेछ यो क्षेत्रमा, एउटा निर्देशकको मात्रै केही हुँदो रहेनछ।
हजुर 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 हजुर
मैले भोगेको भोगाइ र एकदमै अब आफूले सिर्जना गरेका कृतिहरूले सार्थकता पाउँदा एकदमै खुसी छु, सन्तुष्टै छु भन्नु पऱ्यो।
हजुर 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 हजुर। अब दर्शकको मन बुझाउने ठाउँ एकातिर छ, त्यसमाथि फेरि पनि निर्माताहरूको पनि मन बुझाउने ठाउँ धेरै विविध रहन्छ।
हजुर हजुर हजुर
आर्थिक हिसाबले चलचित्र मिनोर्बेट अथवा सरी चलचित्र तमुस्यो
जी
कुर्ची दुईटा।
जी हजुर।
र चलचित्र टुकीले कतिको सफलता प्राप्त गरिसकेको छ?
आर्थिक हिसाबले अब निर्माताज्यूहरू एकदमै सन्तुष्टि हुनुहुन्छ।
हजुर
हामीले नेपालमा मात्र नभइकन विदेशमा पनि यस चलचित्रलाई प्रदर्शन गरिसक्यौँ, दुईटै चलचित्रलाई।
हजुर हजुर
यस उहाँहरूले गर्नुभएको लगानी खेर गएको छैन, सन्तुष्ट हुनुहुन्छ एकदमै।
हजुर ठिक। हजुर। अहिलेको पछिल्लो समयमा मफसल अन्तर्गत अथवा पोखरामा रहेर गुरुङ चलचित्रको राजधानी पनि भन्छौँ हामी, पोखराबाट जति पनि गुरुङ चलचित्रहरू बनिरहेको अवस्था छ, तपाईँले पनि लगभग 3वटा चलचित्र प्रदर्शन बनाइसक्नु भएको छ।
जी जी हजुर जी हो हजुर जी जी हजुर
अहिले पछिल्लो बनिरहेको चलचित्र जो हामी स्पोर्टमा पनि देख्न सक्छौँ, यहाँनिर हामी सुटिङ स्पोर्टमै पनि छौँ, यो चलचित्रको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर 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 हजुर। अब मिनरबैट आँखाभित्रको फुल, मैले नितान्त हामी गुरुङ जातिहरूको महान संस्कृति घाटुसरीको जीवन्त उदाहरण यसमा मैले चाहिँ पोखेको छु।
हजुर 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 हजुर
अब लगानीको हिसाबले आदरणीय मेरो प्रड्युसरज्यूहरू हुनुहुन्छ बुद्ध कुमार गुरुङ, राजकुमार गुरुङ, मेरो भान्जा हुनुहुन्छ अमेरिका नेदरल्यान्डमा।
हजुर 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 हजुर
हामी आज 24 दिनको रफ्तारमा छौँ।
हजुर
मलाई सहयोग गर्नुहुने सम्पूर्ण जो मेरो टिम छ, एकदमै सद्भावपूर्ण वातावरणमा हामीले कामहरू गरिराखेका छौँ।
हजुर हजुर
यो गिलुङ, यो टक्सारको यो एकदमै प्राकृतिकले सौन्दर्यता भरिएको र यहाँको जुन प्रकारको अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको सहयोग र सद्भावले पक्कै पनि मिनरबैट जुन प्रकारको कथा बेस छ त्यसले पक्कै पनि सफलता चाहिँ प्राप्त गर्छ भन्ने कुरामा म विश्वस्त छु।
हजुर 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 हजुर। खास गरी घाटुलाई हामी देख्न सक्छौँ, हामीले एउटा दर्शकको रूपबाट हेरिरहँदाखेरि यहाँले बनाउनु भएको चलचित्रहरूले गुरुङ नितान्त गुरुङ संस्कृतिलाई संरक्षण सम्वर्धन र यसको चाहिँ प्रचार प्रसारमा यहाँ लाग्नु भएको भन्ने हामीलाई ठान्दछ, हामीले ठान्छौँ।
जी हजुर हजुर जी हजुर हजुर हजुर।
खास गरी टुकीले एउटा गुरुङ संस्कृतिभित्रको जातीय मुद्दालाई यसले चाहिँ उठाउनु भएको थियो।
जातीय विभेदको कुरा। हजुर सोह्र हजुर
4 जातीय र 16 जातीय होइन, वास्तवमा यो एउटा विभेदकारी जुन दृष्टिकोण छ यो होइन भनेर यहाँले स्पष्ट पार्ने एउटा प्रयास गर्नुभएको थियो।
जी हजुर हजुर।
र तमुस्योमा यहाँले त्यस्तै खालको कथा, रोदीभित्रको एउटा कथालाई यहाँले उठाउनु भएको थियो।
रोदीभित्रको कथा। हजुर हजुर
अहिले बनिरहेको गुरुङ चलचित्र मिनर्भेटाले फेरि पनि एउटा घाटु, एउटा हाम्रो गुरुङ संस्कारको सबैभन्दा बलियो मेरुदण्ड यसलाई उठान गर्नुभएको छ।
हजुर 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 हजुर
यो गर्ने क्रममा यहाँले निकै नै तपाईँको चाहिँ रिसर्चहरू गर्नुभएको थियो होला।
एकदमै हजुर हजुर हजुर।
कुन कुन ठाउँमा गएर यहाँले रिसर्च गर्नुभयो?
म चाहिँ घनपोखरा गएँ, त्यसै गरी म पसगाउँ, जे होस् लमजुङको धेरै गाउँहरूमा गएर पोखरामा पनि मैले बुद्धिमान धम्पुज्यू उहाँ जस्तो सर्जकसँग पनि मैले घाटो सम्बन्धी धेरै कुराहरू बुझ्ने अवसर पाएँ।
हजुर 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 हजुर।
त्यस पछाडि अब भनौँ न एउटा अवसर जुट्यो यो गिलुङ गाउँमा आउने।
हजुर। हजुर।
आदरणीय बाबा चन्द्रप्रसाद गुरुङज्यू आफैमा घाटु गुरुबा हुनुहुँदो रहेछ।
ओहो।
उहाँलाई मैले एउटा पात्रको रूपमा पाउँदा पनि अझ एउटा बलियो आधार, दर्बिलो आधार चाहिँ यस चलचित्रमा बनाएको छ होइन।
ए हजुर। ओहो। बिल्कुल। हजुर।
रिसर्चको हिसाबले अब घाटुको कुराहरू, विभिन्न कुराहरू अब चलचित्रभित्र देख्नुहुनेछ।
हजुर।
जे होस्, रिसर्चको क्रममा धेरै कुराहरू एक वर्ष अगाडिदेखि नै मेरो दिमागमा चाहिँ स्केच भएको कुरा थियो।
हजुर हजुर।
अहिले अब एक वर्ष पछाडि मैले सुटिङ गर्ने एउटा चाहिँ अवसर मिल्यो।
हजुर। हजुर।
जे होस्, रिसर्चको हिसाबले र मैले भनिहालेँ घाटुको गुरुबा नै तपाईँको चाहिँ चलचित्रको पात्र भइसके पछाडि त्यसमा चाहिँ कुनै दुई मत छैन जस्तो मलाई लाग्छ।
चलचित्रभित्र हुनुहुन्छ। हजुर। डेफिनेटली।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, पाइला फिल्म्स प्रालीको ब्यानरमा बनिरहेको यो तेस्रो प्रस्तुति गुरुङ कथानक चलचित्र मिनोरबेट सँग सम्बन्धित रहेर आज हामी उक्त चलचित्रका लेखन तथा निर्देशक माओत्सेत्नुग गुरुङज्यूसँग कुराकानी गरिरहेका छौँ। र चलचित्र मिनोरबेटमा हामी बजारमा सुन्न सक्छौँ नयाँ कलाकारहरूको यसमा निकै नै आगमन छ, धेरै सङ्ख्यामा नयाँ कलाकारहरूको डेब्यू छ र यथार्थ के पनि रहेछ भने मेन लिड नै नयाँ हो भन्ने हामीले पनि सुनेका छौँ।
जी जी हजुर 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 जी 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 हजुर हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ नयाँ कलाकारहरूबाट?
हामीले चाहिँ पोखरामा एउटा पाइला फिल्म्स प्रणालीले एउटा नयाँ अभियानको सुरुवात गरेको थियो।
हजुर। हजुर।
हामीले अडिसनबाट सम्पूर्ण कलाकारहरू अडिसनबाट हामीले छानेका थियौँ।
हजुर।
तसर्थ हामीले एउटा मेरुदण्ड चलचित्रको नायिका, मेन नायिका सुमन गुरुङ हामीले चितवनबाट, मलाई आश्चर्य के पनि लाग्यो भने उहाँमा क्षमता आफ्नो ठाउँमा छ, तर उहाँले एउटा लालीगुराँस हाम्रो राष्ट्रिय फुललाई फर्स्टचोटि देखेर चुम्बन गर्यो।
हजुर। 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 हजुर।
उसले मैले फर्स्टचोटि एकदमै उत्साहित भएर उसले चाहिँ लालीगुराँस देख्दाखेरि त्यस्तो प्रकारको कलाकारलाई मैले एउटा चुनौतीको रूपमा मिनोरबेटमा लिएँ।
हजुर। ओहो। हजुर।
भएन भनेर गुरुङ भाषाको उसलाई अ पनि थाहा नहुने मान्छे, एकदमै उहाँभित्र रहेको ट्यालेन्ट चाहिँ अब एजुकेसनको हिसाबले पनि मान्छेलाई अहिलेको जेनेरेसन एकदमै आफैमा ट्यालेन्ट हुनुहुन्छ र एकदमै म सन्तुष्टि छु उहाँको अभिनयप्रति, उहाँको भनौँ न अभिनय मात्र नभइकन उहाँको अनुशासन, अरू अरू कलाकारहरू पनि जस्तै मैले पवित्र बहिनी पनि चलचित्रमा नयाँ डेब्यू नै हो।
ओहो। ओ। ओहो। ओहो। हजुर। हजुर।
अब मैले खिमराज घलेलाई पनि उहाँले भनिराख्नु भएको छ, मैले थुप्रै चलचित्रहरू खेलेँ तर मलाई डेब्यू गरेको अनुभव चाहिँ यो चलचित्रमा भएको छ भन्नुभएको छ।
हजुर। ओहो। बिल्कुल बिल्कुल।
तसर्थ पनि म एकदमै कलाकारहरूले त एकदमै सन्तुष्ट छु। र मैले सोचेको कुरा के भने अहिलेसम्म बनाएका चलचित्रहरू नातावाद किर्तावाद जस्तै प्रड्युसरले लगानी गर्नुभयो, म हिरो हुन्छु, उसँग न कला छ न विविध कुराहरूले पनि हामी पछाडि परेका थियौँ भने त्यो कुरालाई अब हामीले चिर्नुपर्छ भन्ने एउटा चाहिँ उदाहरणको रूपमा पनि मैले पाइला फिल्म्सबाट सम्पूर्ण नयाँ कलाकारहरूलाई लिएको छु।
हजुर। हजुर। ओहो। ओहो।
म एकदमै सन्तुष्ट छु।
बिल्कुल बिल्कुल, पक्कै पनि एउटा चाहिँ मोडलिङमा लागेको एउटा चाहिँ बहिनीलाई यहाँले चाहिँ नायिकाको रूपमा अडिसन मार्फत छनौट गर्नुभएको छ।
हजुर जी हजुर
यति भनिसके पछाडि पक्कै पनि चलचित्रमा उहाँको अभिनय राम्रो भएको हामी देख्न सक्छौँ।
एकदम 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 हजुर हजुर जी
र निर्देशकज्यू, चलचित्र मिनोरबेट जुन जिफान अन्तर्गत एउटा क्याटेगोरी पनि रहेको छ, जिफानको एउटा आफ्नो मेरो एउटा चाहिँ आचार संहिता पनि पुरा गर्नुपर्ने छ।
जी हजुर हजुर हजुर
कति प्रतिशत गुरुङ भाषालाई समेट्नु भएको छ यहाँले र यसमा चाहिँ कुन भेगको गुरुङ भाषाहरू प्रयोग गर्नुभएको छ अथवा यसको के छ यो चलचित्रभित्रको संवादहरूको बारेमा भनिदिनुहोस् न।
हजुर। एकदमै हामीले हाम्रो संस्था जिफान अन्तर्गत जो 75% चाहिँ गुरुङ भाषा हुनुपर्छ, त्यसलाई चाहिँ हामीले मान्यता दिन्छौँ भनेको छु।
हजुर।
त्यसमा मैले पहिल्यैदेखि नै हामीले उठाइरहेको कुरा मलाई चित्त नबुझेको कुरा पनि हो।
ओहो।
भाषाले मात्रै सबै कुराहरू प्रदर्शित हुँदैनन्। हामीले बनाएका चलचित्रहरू भाषागत नभए तापनि एउटा संस्कृति भनेको एउटा मेरुदण्ड हो जुनै पनि जातिको।
बिल्कुल। हो।
त्यो कुराहरूलाई उजागर गरिरहेको अवस्थामा भाषा चाहिन्छ भन्नु त्यो पनि राम्रो कुरा हो, राम्रो कुरा हो।
अँ।
र मैले के गरेको छु भने यसमा जिफान अन्तर्गत रहेर पूर्णतः गुरुङ भाषाको चलचित्र भनेर नै मैले चाहिँ यसलाई 75% तपाईँको गुरुङ भाषा चाहिँ मैले यसमा चाहिँ समावेश गरेको छु।
अँ। हजुर।
भाषागत हिसाबले भन्नुपर्दा जस्तै म पर्वतको भाषा बोल्छु, अब यो लमजुङ गाउँमा मैले सुटिङ गरिराखेको छु, उहाँहरू बोलेको कुनै शब्दकोशहरू धेरै डिफ्रेन्ट हुन्छन्। तर मैले के प्रयास गरेको छु भने जस्तै अब पात्रभित्रको एउटै परिवारमा डिफ्रेन्ट भाषा त हुनु भएन, तर पनि हामीले पात्र पात्र जस्तै भनौँ न एउटा घरको परिवार भिन्न परिवार उनीहरूको भाषा जुन ठाउँको छ त्यसको समावेशीको हिसाबले पनि हरेक भनौँ न ठाउँको भाषा चाहिँ सबैले बुझोस् भनेर हामी चाहिँ पात्र अनुसार चाहिँ भाषा क्रिएट गरेका छौँ।
हजुर। ओहो। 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 बिल्कुल, सबैले बुझ्न सकोस् भन्ने हिसाबले। हजुर। हजुर।
हजुर
अनि डाइरेक्टर साहब, हामीलाई चुनौती के छ भने यो हाम्रो लागि एकदमै ठुलो विडम्बना पनि हो।
जी। हो।
नितान्त गुरुङ चलचित्र गुरुङ भाषाको गुरुङ भाषा नै राखेर यहाँले भन्नुभयो भाषाले मात्रै सबै कुरा उल्था हुँदैन होइन, त्यो भित्रको गुदीहरू जे छ, मसलाहरू जुन छ त्यसले बल्ल चाहिँ त्यो गुरुङ जातिभित्रको संस्कारलाई अरू गैर समुदाय बिचमा पनि पुर्याउन सकिन्छ भन्ने एउटा आधार हो भाषा।
जी। हजुर। जी। हो। हो। हजुर हजुर, एकदम। हो।
सबै भाषा गुरुङ भाषै राखिदिँदा अथवा जिफान अन्तर्गतको 70% जुन गुरुङ भाषा हुनुपर्छ भन्ने त्यो क्याटेगोरी छ, त्यसको एउटा के अरे मनसाय भनेको पक्का गुरुङ भाषा निर्माण होस् भन्ने हो।
जी। हजुर।
तर यसमा 100% नभए तापनि 70% गुरुङ भाषा राखिदिँदाखेरि दर्शकहरू हामीले गुरुङ भाषा बुझ्ने दर्शकहरू नपाउने हो कि, अथवा गुरुङ भाषा बुझ्ने दर्शक नपाउँदाखेरि हामी आर्थिक हिसाबले फेरि अलिकति निर्बल हुँदै जाने हो कि भन्ने पनि एउटा खालको बुझाइ छ।
हजुर हजुर। जी। हजुर हजुर।
यसमा के लाग्छ तपाईँलाई?
व्यावसायिक हिसाबले त्यो मैले पनि सोचेको कुरा हो।
हजुर
हामी अब जस्तै मैले बनाएको चलचित्रहरू मुई, तमुसियो, टुकी सम्मिश्रण छ भाषामा, र पनि एउटा भनौँ न अन्य गैर गुरुङले अरू अन्य जातिले हेर्दा पनि नेपालीमा जस्तो संवादमा जस्तो स्वाद चाहिँ आउँदैन।
हजुर आउँदैन बिल्कुल।
तर पनि भाषा भनेको भाषा नै हो होइन। भाषा, संस्कार, संस्कृति भनेको आफैमा चाहिँ एकदमै दर्बिलो आधार हो पहिचानको लागि। तसर्थ अब मलाई फेरि के लागेको छ भने अहिले पछिल्लो समयमा हामीले जुनै पनि राम्रो चिजवस्तु निर्माण गऱ्यौँ भने हरेक मान्छेको आँखा त्यसमा लाग्छ र हरेक मान्छेलाई त्यसको डिमान्ड हुन्छ।
हजुर हजुर हजुर
तसर्थ मैले भन्न खोजेको यो होइन कि मैले बनाएको चलचित्र 100% राम्रो हुन्छ, त्यो होइन।
हजुर
तर पनि कथावस्तुको हिसाबले एउटा संस्कार संस्कृतिको हिसाबले जुन गुरुङ जातिको हरेक जातिको मनमुटुमा जुन बिजाउन सकेको अवस्था छ, अहिलेसम्म बनाएका चलचित्रहरू पनि थुप्रै स्रष्टाहरू हुनुहुन्छ, थुप्रै चलचित्रकर्मी साथीहरू हुनुहुन्छ होइन, आफ्नो आफ्नो माध्यमबाट लाग्नु भएको छ। उद्देश्य एउटै हो, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हो।
बिल्कुल
व्यावसायिक हिसाबले पनि अब जस्तै गुरुङहरूलाई अब हाम्रो जिफान छ संस्था, अब हामी मार्केट छैन भनिराखेका छौँ। राम्रो चिजवस्तु बनाएर हाम्रो संस्थाले चाहिँ एक प्रकारको एउटा भनौँ न गाइडलाइन चाहिँ क्रिएट गरिदियो भने हाम्रो चलचित्रले बजार पाउँछ।
बिल्कुल हजुर हजुर
हामीले लगानी गरेका पैसाहरू, जस्तै मैले लगानी प्रड्युसरज्यूहरूले तमुसीमा लगानी गर्नुभयो, टुकीमा लगानी गर्नुभयो, हामी लगानीको हिसाबले आर्थिकको हिसाबले हामी कमजोर भएनौँ। चलचित्रको आफ्नो ठाउँमा छ, राम्रो नराम्रो हरेकको दृष्टि एउटै हुँदैन, तर आर्थिक हिसाबले पनि हामी चाहिँ सबल छौँ र भाषालाई पनि प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले अहिले हामी चाहिँ अब मिनरबैट एकदमै गुरुङ भाषाको चलचित्र नै हो।
बिल्कुल हजुर
यसमा एउटा चुनौती पनि छ, हेरौँ जहाँसम्म लाग्छ सफलता चाहिँ भइन्छ।
बिल्कुल।
हजुर
यो सफलता प्राप्त गर्नका लागि हामीले एउटा दूरदर्शी दृष्टिकोण चाहिँ राख्छौँ।
हजुर।
डेफिनेटली त्यसमा यहाँले चलचित्र निर्माण गरिरहँदाखेरि केन्द्रबाट बनेका चलचित्र अथवा सम्बन्धित चाहिँ निकायका व्यक्ति विशेषहरूले यो मफसलको चलचित्र हो, यो सामान्य हुन्छन् भन्ने एउटा खालको मानसिकता पनि छ।
जी जी। हजुर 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 हजुर
मफसलमा बनेको भन्दैमा हामी क्वालिटीलाई कम्प्रोमाइज गर्ने, कलाकारलाई कम्प्रोमाइज गर्ने हुँदैमा सबै कुरा चाहिँ असक्षम हुन्छ अथवा यो चाहिँ तपाईँको अलिकति लेभल यसको अलिकति कम हुन्छ, यसको गुणस्तरीय अलिकति कम हुन्छ भन्ने ठम्याइ छ होइन।
हजुर। छैन छैन। हजुर हजुर।
केन्द्रीय चलचित्रहरूलाई मात्रै चलचित्र भन्ने र मफसलमा बनेका चलचित्रहरूलाई चलचित्र होइन भन्ने एउटा मानसिकता पनि छ।
हजुर हजुर
यसको पेरिफेरीमा रहेर यहाँले चलचित्र बनाइरहनु हुँदाखेरि यहाँले अब चलचित्र आफ्नो चलचित्रलाई क्वालिटी दिनका लागि जस्तै यसमा सम्पादनको कुराहरू होला, स्टुडियोको कुराहरू होला होइन, यसमा चाहिँ प्राविधिक साथीहरू हुनुहुन्छ, गीत सङ्गीतभित्रका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँले कहाँ सम्पादन गर्दै हुनुहुन्छ, कसलाई समेट्दै हुनुहुन्छ, यसको सम्पूर्ण अब सम्पादन कार्यहरू कहाँ कहाँ गर्दै हुनुहुन्छ?
हजुर। जी। हजुर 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 हजुर। हजुर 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 हजुर। हामीले अब तपाईँको गीत सङ्गीतको हिसाबले पनि हामी एकदमै यो चलचित्रमा 3वटा गीत समावेश भएको छ।
हजुर हजुर
एकदमै सर्जकहरूको शब्द सङ्गीत यसमा रहेको छ, यसमा कुनै दुई मत छैन।
हजुर हजुर
मफसलमा बनेका चलचित्रहरू भनौँ न कम बजेटमा बनेका हुन्छन्, विविध कुराहरू उठ्छ।
बिल्कुल
हामीले अब चलचित्र एउटा विडम्बना के छ भने चलचित्र विकास बोर्डमा तपाईँको चाहिँ सम्पूर्ण कुराहरू सरकारी निकायबाट यसलाई चाहिँ मान्यता प्राप्त गरेर हामी सुटिङ स्पोटमा आइराखेका छौँ। र पनि विडम्बना के हुन्छ भने यो मफसलमा बनेका चलचित्र हो, केन्द्रमा बनेका चलचित्रहरू पनि 35-40 लाखमा बन्ने हो। त्यही अनुसारको इक्विपमेन्ट हामीले पनि त्यही इक्विपमेन्ट चलाउने हो।
हजुर
भला उहाँहरू अलिकति विज्ञ हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। र पनि हामी जब सेन्सर गर्न चाहिँ चलचित्र विकास बोर्डको मातहतबाट हामी सेन्सर गर्न जान्छौँ, त्यति बल्ल थाहा हुन्छ कि मफसलको चलचित्र के हो भन्ने कुराहरू।
हो, हो,
त्यहाँ बस्ने जुरीहरू, अध्यक्ष भनौँ न अब अलिकति सिनियर चलचित्रसँग सम्बन्धित चलचित्रमा ज्ञान भएका व्यक्तिहरू त्यहाँ आउनुहुन्छ।
हो, हजुर,
अनि बल्ल उहाँहरूले गरेको कमेन्ट देख्दा बल्ल फिल हुन्छ कि हामी केन्द्रभन्दा कुनै पनि कम छैनौँ, त्यो फिल चाहिँ हुन्छ होइन।
बिल्कुल, एकदम डेफिनेटली। डाइरेक्टर साहब, अब हामी कार्यक्रमको अन्तमा छौँ।
ए
यहाँले चलचित्र मिनो बेटलाई निकै नै प्रचार प्रसारको लागि अब अडिसन मार्फत नै हामी देख्न सक्छौँ, मिडिया मार्फत पनि यहाँ एकदमै टच भइरहनु भएको छ र पक्कै पनि चलचित्र मिनो बेटलाई प्रचार प्रसार गर्नको लागि एउटा कुरा हाम्रो कमजोरी पनि के छ भने हामी चलचित्र जति लाखमा बनाउँछौँ र केही हजार मात्रै भए पनि हामी चाहिँ प्रचार प्रसार गर्नलाई डराउँछौँ।
ए हजुर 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 हजुर
यहाँले कसरी सोच्नु भएको छ, चलचित्रलाई कतिको प्रचार गर्ने, प्रचार प्रसार गर्ने सोचमा हुनुहुन्छ?
हजुर हजुर अब एकदमै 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 हजुर हजुर
विज्ञापन आफैमा एउटा लगानी हो पनि भन्ने एउटा खालको छ होइन, यसलाई कसरी प्रचार गर्दै हुनुहुन्छ र यो कुन कुन देशमा यहाँले चाहिँ प्रदर्शन गर्ने तयारीमा हुनुहुन्छ? पोखरामा यसको विभिन्न सोहरू कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर। अब हामी चाहिँ अब आजको 3 दिन पश्चात हामी पोखरा फर्किँदैछौँ।
हजुर
3 दिनको रिफ्रेसपछि हामी सम्पादन चाहिँ म्याक्सन 4D स्टुडियोमा हामी गर्दैछौँ पोखरामा।
हजुर, पोखरामा। हजुर
त्यस पछाडि हामीले 3 महिनादेखि 4 महिनाभित्र यो सम्पूर्ण चलचित्र चाहिँ बन्छ र प्रड्युसरज्यूहरूको कुराअनुसार हामीले चाहिँ हङकङबाट यसको चाहिँ शुभारम्भ गर्ने भन्ने कुरा भइराखेको छ।
हजुर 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 हजुर
अब मिडियाको हिसाबले अहिले चाहिँ अब भनौँ न प्रविधि कहाँदेखि कहाँ पुगिसकेको छ।
हजुर,
हिजो बिहान जस्तो माइकिङ गरेर तपाईँको चाहिँ पोस्टरहरू टाँसेर त्यो समय चाहिँ गइसकेको छ।
छैन। हजुर,
अब हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ यो junction.com अनि तपाईँको हाम्रो स्ट्रिम नेपाल अनि अहिले चाहिँ इमेजिङ युट्युब च्यानल, हामी 3वटा च्यानल हाम्रो मफसलको च्यानलहरू हामीले युज गर्दैछौँ।
स्टेम नेपाल युट्युब च्यानल। हजुर हजुर
त्यति मात्र नभइकन हाइलाइट्स नेपालबाट हाम्रो समन्वय भइसकेको छ।
हजुर
अन्य चलचित्रको प्रमोहरू पनि हामीले त्यहाँबाट प्रचार प्रसारको लागि गरेका थियौँ, कोर्डिनेसन गरेका थियौँ, अहिले पनि हामी गर्नेछौँ।
हजुर, अह,
र सबभन्दा ठुलो कुरो मेरो मान्यता पनि प्रचार प्रसार नै हो। एउटा राम्रो वस्तु तपाईँले गोजीमा हालेर लिनुभयो भने त्यो कसैले पनि देख्दैन होइन।
हजुर हजुर,
तपाईँले प्रचार प्रसार गर्नुभयो भने त्यो पक्कै पनि मिडिया नै सबै कुरा हो भन्ने म ठान्छु।
एकदम,
त्यो अनुसार एकदमै हाम्रो टिम चाहिँ लागि परिराखेको छ।
हजुर,
यसको स्क्रिप्ट लेखनदेखि लिएर अहिलेसम्म तपाईँको चाहिँ भनौँ न एउटा बजारमा मिन रबैटा वास्तवमा के हो भन्ने कुराहरू जिज्ञासा चाहिँ चलिराखेको छ।
अह अह अह
हामी यो गिलुङ गाउँमा छौँ। गिलुङ गाउँको बाबा आमाहरू यति उत्साहित हुनुहुन्छ कि उहाँहरूले चलचित्र मिन रबैटा के हो भन्ने कुराहरू बुझिसक्नु भएको छ।
अह अह,
तसर्थ पनि एउटा हाम्रो मौलिक भनौँ न एउटा पौराणिक कुराहरूलाई हामीले चाहिँ दर्शाउँदैछौँ भने हामी सबै जातिहरूको नेपालीहरूको नै यो चाहिँ दायित्व हो जस्तो मलाई लाग्छ।
हजुर हजुर,
र पनि अब गुरुङ जातिभित्रको एउटा चाहिँ चलचित्र भएको हुनाले डेफिनेटली तपाईँको चाहिँ गुरुङ जाति त यसमा लाग्नु नै पर्छ होइन।
अह अह अह,
र अझै पनि हाम्रो मान्यता के हो भने गुरुङ जातिले मात्र होइन, गैर गुरुङसम्म पनि हाम्रो संस्कृतिहरू आदान प्रदान हुनुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ हो।
पुग्नुपर्छ एकदम, बिल्कुल बिल्कुल।
हजुर
डाक्टर साहब, जाँदै जाँदै गुरुङ चलचित्र हेर्नुहुने नहेर्नुहुने,
जी हजुर
नेपाली संस्कार संस्कृतिलाई माया गर्नुहुने आम नेपाली दर्शकहरूको लागि केही कुरा राख्नुहुन्छ कि?
हजुर हजुर जी। अब भनौँ म पनि अब भनौँ न एउटा बचपनदेखि एउटा गाउँमा हुर्कियो, पढियो होइन, सहरमा आइयो, आफ्नो जातिप्रति एउटा कलाप्रति जुन प्रकारको समर्पण गरेको छु जीवन, जति पनि कलाप्रेमी साथीहरू सर्जकहरू हुनुहुन्छ, आफ्नो जातिलाई माया गर्ने, आफ्नो राष्ट्रलाई माया गर्ने, यस्तो प्रकारको चलचित्रहरू उहाँहरूले निहालिदिनु भएन भने हामीले पूर्णता पाउँदैनौँ, हाम्रो कलमले सार्थकता पाउँदैन।
हजुर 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 हजुर, बिल्कुल सही हो।
मेरो अनुरोध छ, हामी तपाईँको युट्युब च्यानलहरूबाट प्रचार प्रसार भनौँ न रेडियो, एफएम, टेलिभिजनबाट हामी प्रचार प्रसार गर्नेछौँ।
हजुर हजुर
कृपया तपाईँले 2 घन्टाको टाइम मिलाएर सो चलचित्र मात्रै हेर्नुभयो भने अनि बल्ल तपाईँलाई थाहा हुन्छ कि हामी नेपाली, हामी गुरुङ जाति, हाम्रो संस्कार संस्कृति के हो भन्ने कुराहरू तपाईँहरूले बुझ्ने अवसर पाउने हुनुहुन्छ।
हजुर हजुर हजुर
एकदमै अनुरोध गर्न चाहन्छु, तपाईँको भाइ छोराहरूले बनाएका कृतिहरू तपाईँहरूले निहाले ननिहाले कसले निहाल्ने, पक्कै पनि आउनु होला।
हजुर
4 महिना 5 महिना 6 महिना लाग्ला, चलचित्र हेर्न चाहिँ आइदिनु होला।
हजुर
म त्यो चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ। आज हामीसँग आजको यस कार्यक्रममा हाम्रो युट्युब च्यानलमा आएर यहाँले आफ्नो अन्तर्वार्ता राखिदिनु भएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हजुर हजुर, एकदमै धन्यवाद। पनि म इमेजिङ पोखरा युट्युब च्यानललाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी उहाँको सञ्चालक हुनुहुन्छ रक्ष भाइ, अहिले हाम्रो मिडिया पार्टनरमा पनि हुनुहुन्छ र कार्यक्रम सञ्चालक भाइ मेरो भाइ लप्सन गुरुङलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर
एकदमै चलचित्र अब लगभग हामी चाहिँ बसाइको हिसाबले एक महिना पुग्न लागेको छ, तर तपाईँको चाहिँ काम चाहिँ हाम्रो लगभग 23-24 दिन भएको छ।
हजुर, भइसक्यो। हजुर हजुर
एकदमै खुसी छु होइन, हरेक क्षेत्रबाट। अब तपाईँको लप्सन बाबु कोरियोग्राफर भएको हिसाबले पनि जुन प्रकारको गीत सङ्गीत छ त्यो अनुसार चाहिँ एउटा भिडियो पनि बनाएको छ।
हजुर हजुर
एकदमै सन्तुष्ट छु, सबैलाई धन्यवाद।
हजुर
फेरि पनि समय परिस्थितिले हामीलाई जुराउनेछ।
हजुर
फेरि पनि अन्य चलचित्रहरू मैले भनिहालेँ, गाह्रो नमान्नु होला।
हजुर
अब हामीले मिनरबैट पश्चात हामीले टुकी टु तपाईँको चाहिँ एकदमै तयारी अवस्थामा छ, त्यसलाई बजारमा फालेर हामी टुकी टु छायाङ्कन गर्न जान्छौँ।
हजुर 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 हजुर
त्यस पश्चात फेरि हामीले चाहिँ हेल्स्यो तपाईँको चाहिँ जर्ता भइसकेको छ चलचित्र।
अह अह
दुईवटा चलचित्रहरू यस लगत्तै हामीले चाहिँ छायाङ्कन गर्नेछौँ।
हजुर
यो टिम हामी छुट्ने छैनौँ, फेरि पनि यस्तै प्रकारले सद्भावपूर्ण तरिकाले हामीले काम गर्नेछौँ।
हजुर हजुर
एकदमै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो एमेजिङ युट्युब च्यानल अन्तर्गत रहेर हामीले विभिन्न कलासँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा पाइला फिल्म्स प्रालीबाट निर्माण भएका चलचित्र मी नोर्बेटका लेखन तथा निर्देशक माओत्सेत्नुग गुरुङज्यू आजको कार्यक्रमको बसाइमा हुनुहुन्थ्यो भने यो कार्यक्रमलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई यस कार्यक्रमलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अपिल गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक लप्सन गुरुङ बिदा चाहन्छु। हस्त धन्यवाद।